भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। भागवत कुञ्ज छैठौँ अध्याय, षष्ठ स्कन्ध छैठौँ अध्याय। सुताध्यक्षले 60 पाई धर्मलाई दी 10, 27 शशि 2 कृप कुशाश्व 13वटी कश्यप। तार्क्ष 4 औ अङ्गिरा भूत इनमा दुई दुई दी। स्थिरचर नरसुर पशु इनबाटै सृष्टि भए सबै। सुताध्यक्षले 60 पाई धर्मलाई दी 10, 27 शशि 2 कुशासो 13वटी कश्यप। तार्क्ष 4 औ अङ्गिरा भूत यिनमा दुई दुई दी। स्थिरचर नरसुर पशु यिनबाटै सृष्टि भए सबै। सातौँ अध्याय। आफू पुग्दा पनि नउठेको देखि इन्द्रकन फर्के गुरुजी सुरपतिलाई पछितो भयो सुन। भन्छन् आफ्नो निन्दा गर्दै धनले गर्व बढ्यो। सुरपति गई गुरुलाई अनादर मैले गरेँ अहो। सुरपति भई गुरुलाई अनादर मैले गरेँ अहो। कोही आए पनि नउठोस् नृप आसनबाट कबै, भन्ने जन छन् धर्म नजान्ने असुर भए सुर भई। त्यस्तो शिक्षा दिने स्वयं नै गड्ढातर्फ गिर्यो। त्यस्तो शिक्षा दिने स्वयं नै गड्ढातर्फ गिर्यो। आज्ञा मान्ने पनि पत्थरको नौका तुल्य डुब्यो। गुरुलाई अपमान गरेर दुःख पाई भरपुर, इन्द्रादि गई ब्रह्माजीका पदमा गरे उजुर। ब्रह्माजीले विश्वरूपकन पुरोहित पार गई, भन्दा सबले विश्वरूपसँग पोखे दर्द गई। पुरोहित हुनु हो निन्द्य कर्म तर आज्ञा मान्छु भनी, नारायणको कवच दिएर सारा जिते पनि। आठौँ अध्याय। विश्वरूप सुरपति प्रति भन्छन् नारायण सुकवच गर्नाले जो धारण सुरपति जगमा भए अवध्य। यो नारायण कवच षष्ठ स्कन्धको आठौँ अध्यायमा नारायण कवच छ। यो अचूक अस्त्र हो, अचूक अस्त्र हो। यसैको सहाराले सुरपति अर्थात् इन्द्र यो संसारमा अवध्य हुन सके। अष्टाक्षर श्री नारायणको जप्नु सदा शुभ मन्त्र, अङ्गन्यास करन्यास गरेर जप्नु द्वादश मन्त्र। अष्टाक्षर मन्त्र ओम नमो नारायण भयो। अब द्वादश मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय भयो। षडक्षर हरिको मन्त्र जपेर मर्नु सफा गर्नु सफा दिग्बन्ध, प्रभुको विग्रह मनमा राखी भन्नु कडा यो मन्त्र। जति छन् प्रभुका रूप र अस्त्र पार्षद औ शुभ नाम, सबै समयमा सबतिरबाट रक्षा गरून् तमाम। नवौँ अध्याय। विश्वरूपले गुप्त तवरसँग असुरलाई पनि भाग लाए तर थाहा पाई काटे सुरपतिले तिन भाग। ब्राह्मण हत्या स्त्री जल भूरुखहरूमा लाए भाग, अरिमार्ने सुत पाउन त्वष्टा गर्छन् यज्ञ कराल। निस्की मुखमा वृत्र कराल हारे सुरका दल, परिशरणमा परे अमरले स्तुति यो अति सुखतर। काल छ एउटा जसका डरले ब्रह्मा भूत त्रिलोक पुच्छन्, त्यो पनि जससँग भीत छ त्यो होस् हाम्रो ओत। पूर्ण काम छौ विस्मित छैनौ जो छाडी प्रभु पद, खोज्छ पार हुन यो संसार त्यो हो मूर्ख सहज। जसले सिंहमा डुङ्गा बाँधी मनको कष्ट हर्यो, त्यसले वृत्रासुरको दुस्तर नाश गरोस् भयो। पहिले ब्रह्मा जलमा खस्दा वायु लागि प्रचण्ड, बचे कृपा भई जसको त्यसले रक्षा गरोस् मुकुन्द। यस्तो स्तुति सुनि भयो सवारी पार्षद स्वरली, देखि श्रीहरि सुरहरू भन्छन् पृथ्वी बीच लडी। तेस्रो रत्न पर्छौँ पदमा हंस स्वरूप वासुदेव जगपाल, साह्रै दुःख भो लौ न मुरारे लौ न पुर्याऊ पार। सज्जनहरूले सङ्ग्रह गरिने तिम्रो पावन यस भवको नौका हो हामी कन मिलोस् त्यही केशव। सुनि अमरको स्तुति यो सुन्दर आज्ञा हुन्छ प्रभु, खुसी भए अति पाए भक्ति के चाहिन्छ अरू। दधीचि ऋषिसँग माग दिनेछन् उनले तनको हाड, त्यसद्वारा दृढ वज्र बनाई शत्रु मार सुरपाल। दशौं अध्याय। अरूको दुःखमा दुःख र सुखमा सुखको हुनु अनुभव हो अविनाशी धर्म यही जो साछन् सन्त सतत। दधीचीसँग गई माग्दा सुरले दिए खुसी भई हाड, वज्र बनाई असुरहरूसँग युद्ध गरे विकराल। असुरहरूको शस्त्र प्रयोग सुरमा व्यर्थ भयो, कृष्ण भक्तमा दुष्टहरूको निन्दा तुल्य अहो। भाग्न असुर जब लागे रणमा भन्छन् वृत्र असुर, मार्नै पर्दछ किन हो भाग्ने बरु दिउँ यही शरीर। योगबाट तन त्यागी दिनु औ मर्नु युद्धको बीच, यी दुईटा छन् मृत्यु जगतमा पाइ नसक्ना चिज। योगबाट तन त्यागी दिनु औ मर्नु युद्धको बीच, यी दुईटा छन् मृत्यु जगतमा पाइ नसक्ना चिज। 11औं अध्याय। वृत्र इन्द्रको पारी लडाई भन्छन् वृत्र असुर, हान्दैनौ किन वज्र मलाई कहाँ छ तिम्रो सुर। चाहिँदैन रति त्रिभुवनको सब सम्पत्ति पनि सुरपाल, कि त मार्दछु कि त मार मलाई पुग्दछु प्रभुको पाद। हाम्रो प्रभुता स्वजनहरूको गर्छ त्रिवर्गे घात, त्रिवर्गै घात, ठान्छौँ हामी प्रभुको यही हो सच्चा आत्मप्रसाद। भन्दा भन्दै भक्ति बढ्यो अति सम्झे शेष स्वरूप, मासतिर फर्की लागे भन्न गदगद हुँदै असुर। हे प्राणनाथ भगवन भिक्षा यही म पाऊँ, हे प्राणनाथ भगवन भिक्षा यही म पाऊँ, तिम्रा स्वजनहरूको सेवा म गर्न पाऊँ, प्रभुकै कथा सुधामा तन मन वचन लगाऊँ। चाहन स्वर्ग मुक्ति छाडेर नाथ पाऊ, विषयी मनुष्यहरूको सङ्गत विषय नलाऊ। हुन्छन् जसो वियोगी प्रियलाई हेर्न उत्सुक, प्रभुलाई हेर्न त्यस्तै आतुर सदा बनाऊ। वृत्रले यस्तो स्तुति गरे। 12औं अध्याय। जिती इन्द्रसँग पाउनु स्वर्ग भन्दा झट्ट मरी, पाउनु श्रीहरि बेस छ भन्दै लडे वृत्र भिडी। छिन्न भयो जब वृत्रासुरको रणमा एउटा हात, वज्र गिराए तिनले हानि सुरपति माने लाज। नउठाएको देखि वज्र भन्छन् वृत्रासुर, सुरपति किन हो वीर भएर तिम्रो यस्तो भूल। यस अपयस औ जित पराजय सुख दुःख जन्म मरण, जेमा पनि सम राखी भाव प्रभुको पर्नु शरण। प्राण छ बाजी बाण छ पासा वाहन हुन् थर्की, वज्र उठाऊ खेद नगर अब दुईमा सम सम्झी।
सुरपतिद्वारा अर्को बाँकी छिन्न भयो जब हात। निले सुलुकै वृत्रासुरले ऐरावतकै साथ। भित्र गई निज वज्रद्वारा फेरि पेट अपार। बाहिर निस्की काटी मारे तेज गयो उसपार। 13औं अध्याय। पछि लागि अनि ब्राह्मण हत्या रूप बनी विकराल। मानसरोवर कमल डाँठमा लुके गई सुरपाल। हर्ष हजार वर्ष हजारौँ बसे त्यही नै प्रभुको ध्यान गरी। कल्मष फाले पछि ब्राह्मणले डाके मतो गरी। यज्ञ स्वरूपी श्रीहरिलाई शुभ हयमेध गरी। पाप पखाली पाए फेरि पहिलेकै पगरी। 14औं अध्याय। नृप सोच्छन्थ्यो पापी वृत्र भक्त भयो कसरी। रजतम गुण थियो प्राकृत जसमा भन्छन् अनि शुकजी। पहिले थिए यी चित्रकेतु नृपपत्नी थिए करोड। अङ्गिराबाट यज्ञ गराई पाए छोरो एक। पुत्रवती थिइन् जेठी रानी अरूलाई भई पीर। विष खुवाएछन् पुत्र मरे अनि आमा भइन् अधीर। हरिहरि। शोक गरिन् अति आए बाबु थाले गर्न विलाप। आए अङ्गिरा साथ लिएर नारद दीन दयाल। नारद अङ्गिरा भन्दछन्। 15औं अध्याय। हे नृप तिम्रो को हो यो र गर्छौ यसरी शोक। जलमा बालु मिल्छ छुटिन्छ यसमा के को शोक। जसरी यसले शोक गरायो त्यस्तै हुन् अरू चिज। दुःख नदिकन जाँदैनन् है स्त्री घर पुत्र अतीव। जादु हुन् यी खेल खिलौना मिथ्या वस्तु तमाम। शोक मोह भय दिन्छन् खाली नगर शोक औ ध्यान। यी सब त्यागी शङ्कर्षणको साथ रात यो मन्त्र धारण गर अनि देखिनुहुन्छ भगवान शेष स्वतन्त्र। शम्भु आदिले पहिले जसको सेवाद्वारा द्वैत भाव हटाई पाएथे जुन अतुल अङ्घ्री अद्वैत। 16औं अध्याय। नारदले शिशुलाई जियाई भन्नुभयो यो बात। तिम्रा बान्धव दुखी छन् बसवा यिनकै साथ। जीव भन्छ यो जगमा बान्धव द्वेषी मित्र अरी। क्रमले सबको आपस हुन्छ सबसित यही छ गति। कहिले छोरा कहिले बाबु कहिले बन्धु पनि बनियो यस्तै रहेछ जगत यो किन हो ताप अनि। यस्तो भन्दै जीव गयो जब लागे तपमा भूप। नारद प्रेरित प्रभुको सम्झी चार व्यूह शुभरूप। भगवान वासुदेव प्रद्युम्न सङ्कर्षण अनिरुद्ध। गर्छु नमस्कार ब्रह्म सनातन शान्त स्वरूप विशुद्ध। पाएपछि निज विद्याधरका पतिको रूप र पद। पुगी शेषका चरण निकटमा स्तुति गर्छन् सुखतर। चौथो रत्न। समदर्शीले जित्यो तिमीकन समदर्शीले जित्यो तिमीकन तिनकन तिमीले वश। पार्यौ जन निष्कामीलाई दिन्छौ आफ्नै रस। तिम्रै वैभव विधि शिव होड गर्छन् भिन्न बनी। सबका आदि अन्त्य र मध्य बीच छौ रहित पनि। कोटियौँ ब्रह्माण्ड तिमीमा अणुझैँ रम्छ घुमी। तर पनि तिम्रो हेर अनन्त सीमा छैन कहीँ। विषयी नर पशु पुच्छन् अरू नै छाडी तिम्रो पद। तिनको आशा तिनकै पछि पछि हुनेछ नाश अवश्य। तिमी प्रति गरिने सकामता पनि भुटिएको बीज झैँ। उम्रदैन सुख दुःख दिने त निर्गुण होइन गुणै। धर्म भागवत भनेपछि भो जगमा तिम्रो जित।
मोक्ष निम्ति मुनि जसको ओत लिन्छन् गर्दै प्रीत। यो धर्म छ अति पावन जसमा छैन म मेरोपन। सकामले सुखी आफै हुन्न होला अरू के झन्। अद्भुत होइन प्रभु दर्शनले नासिनु सबै कलुष। सुन्दा जसको एउटै नाम तर्दछ नीच मनुष्य। दर्शनले मन मैल धुलियो नारद कृपा परी। विनय गरौँ के ज्ञान स्वरूपमा रविमा जुन किरी। जसले फेर्दा फेर्छन् श्वास ब्रह्मा आदि तमाम। जो चल्दा जगत चल्दछ सारा त्यसमा गर्छु प्रणाम। सुनेर स्तुति यो चित्रकेतुमा भन्दछ शेष प्रभु। मै हुँ प्राणी मेरै रूप ब्रह्म र वेदहरू। म छु जगतमा जगत ममा छ व्याप्त दुवैमा म। छन् यी कल्पित मैमा दोटै यही हो तत्त्वगुण। भए स्वप्नमा यदि स्वप्नान्तर देख्छ आफूमै जग। स्वप्नान्तर जब टुट्छ स्वप्नमै जागी देख्दछ सब। वास्तव त्यो पनि स्वप्नै हो बुझ त्यस्तै यो छ जगत। यस्तो जानी साक्षी रूप हरि नै सम्झ फगत। निद्राको औ त्यसका सुखको अनुभव जो हुन्छ हुँ म त्यही नै ब्रह्मस्वरूप या आत्मा सम्झ। स्वप्न र जाग्रतको बीच अनुभव पर्ने गर्ने पुरुष प्रभु। स्वप्न र जाग्रतको बीच अनुभव गर्ने पुरुष प्रभु। बिर्से के भनौँ, बिर्से के भनौँ, जन्म मरणमै घुम्छन् तिनीहरू। स्वार्थ त्यही हो केवल आत्मा देख्नु जगका बीच। यस्तो भन्दै विश्वात्मा हरि लुक्नुभयो सप्रीत। 17औं अध्याय। वर्ष करोडौं चित्रकेतुले भोग गरी शुभपद। शम्भु काखमा उमा बसेकी देखे कोही दिन झट। भन्छन् ओहो ईश्वर भइकन लाज नली रतिभर। पत्नीलाई साधु सभामै काख लियो आश्चर्य। सुनि उमाले श्राप दिन यो चाँडै भएस असुर। खुसी भई गई जन्मे ती नै हुन् यी वृत्रासुर। जो यो पढ्दछ श्री सङ्कर्षण सम्बन्धी इतिहास सम्झी आफ्नो सत्य स्वरूप पुग्दछ हरिको पाद। 18औं अध्याय। सुरपति मार्ने छोरो मागिन् पतिसँग दिति गई। भन्छन् कश्यप बस्नुपर्छ व्रत वर्षौं धैर्यली। व्रत बस्छिन् दिति गर्छन् सेवा स्वार्थी इन्द्र गई। छिद्र परेमा पेटभित्र गई काटे सात गरी। काटे फेरि भए 49 निस्के इन्द्रसँगै। आमालाई खुसी गराए बोली सत्य सबै। प्रभु अर्चनको प्रभावद्वारा गर्भ मरेनन् यी। क्षमा दिनुहोस् अम्ब मलाई अमर हुनेछन् यी। भनी इन्द्रले लगी स्वर्गमा अमर गराए सब। दैत्य भए पनि प्रेम गरिकन पारे आफ्नै दल। 19औं अध्याय। पुंसवन व्रत कसरी गर्ने भन्दा भूपप्रति भन्छन् श्री शुकदेव महामुनि सम्झी रमापति। मार्ग शुक्लको दिन थालेर व्रतली वर्षभरि लक्ष्मी नारायणको गर्नु पूजा भक्ति गरी। गर्नु स्तुति औ जप्नु मन्त्र पायस होम्नु अनि वीरवती औ द्विजको गर्नु पूजा खुसी बनी। हरि हरि। इति षष्ठ स्कन्ध। दिनमपि रजनी सायं प्रातः शिशिरवसन्तौ पुनरायात काल क्रीडति गच्छति आयु तदपि न मुञ्च त्यासा वायु। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते गोविन्दं भज मूढमते।
गेयं गीता नाम सहस्रं ध्येयं श्रीपति रूपमजस्रं ज्ञेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते।